नित्यादेश होइन, जनादेश, परमादेश सम्पूर्ण प्रयोग गर्ने आफूलाई चाहिँ होइन, र जनताका निम्ति लेखिएका शब्दहरू चाहिँ ती चाहिँ थातीमा मुल्तबीमा राखेका हुनाले ती शब्दहरूको उच्चारण गरिनेछ र यो यसकारण हामीले पोहोरै साङ्गे गरिसकेका छौँ।
उहुँ, उहुँ, हजुर। उहुँ, उहुँ, हजुर।
र अहिलेको गिरफ्तारी प्रहरीद्वारा हामीमाथि गरिएको कानुनी गिरफ्तारी होइन, धार्मिक अपराध हो।
उहुँ, उहुँ।
हो त।
हिरासतभित्रै लोकार्पण।
हिरासतभित्र, हिरासतमै लेखेर आज हत्कडीमै यो चाहिँ लोकार्पण हुने क्रममा भएको हुँदाखेरि 60 पृष्ठ
उहुँ, उहुँ, हजुर।
कृष्ण प्रसाईद्वारा लिखित खण्डकाव्य गङ्गामाया अधिकारी खण्डकाव्य।
ठ्याक्कै तपाईँहरूलाई होटल मेरियटबाट कसरी समातियो, कसरी लगियो, किनकि त्यहाँ अपहरण शैलीमा लगियो भन्ने कुरा आछ, त्यो चाहिँ बताइदिनुहोस् न।
हामीले लाइभ गरिसकेपछि 1 घन्टा 2 घन्टाको लगभग लाइभ सकिसकेपछि हामीलाई वरिपरिबाट घेरिसकेका रहेछन् र हाम्रा स्वतन्त्र सेनानीहरूले पनि फेरि घेरिसकेका थिए।
ए ए उहुँ,
तर पछि हामीले भन्यौँ साथीहरूलाई, हामी मुठभेडमा जानु हुँदैन, अब यो अलिकति संवेदनशील विषय भएको कारणले हामीले सुरक्षित भएरै गरौँ भनेर सुरक्षाकर्मीहरूले हामीलाई पहिला चाहिँ अप्रत्याशित रूपमा चाहिँ अलिकति हस्तक्षेप गरेर हातपात गर्नै खोजे।
उहुँ,
तर हेर साथी हो, हामी चाहिँ यो हल्ला झगडा गर्ने यो हिंसात्मक कार्य गतिविधि हाम्रो नभएको कारणले गर्दाखेरि शान्त भएर हामी तपाईँहरूले भनेको ठाउँमा जान्छौँ भनेपछि उहाँहरूले चाहिँ हामीलाई होइन शान्तिपूर्ण रूपमा माथिबाट अन्डरग्राउन्डमा लगेर हामीलाई विभिन्न 8 ठाउँमा लगेर राखिएको।
अँ,
हिजोको दिन केपी ओलीको सरकार हट्दै गर्दा ए केपी ओलीको विकल्प प्रचण्ड, शेरबहादुर, माधव नेपाल होइन।
अँ, अँ,
हेर्नुहोस्, यो केपी ओलीलाई हटाएर अर्को सरकार ल्याउनु भनेको जनताको शासन काँडाको झाङबाट झिक्नु र सिस्नुको घारीमा हाल्नु सर हो भनेको थियो।
अच्छा। उहुँ, हो, अँ, उहुँ,
तपाईँहरूले याद गर्नुहोस्, हिजो केपी ओलीले हामीलाई महेन्द्र पुलिस क्लबबाट छोड्थ्यो भनेको काँडाले एकचोटि मात्रै खोप्थ्यो, त्यही उतिखेर मात्रै दुख्थ्यो, सिस्नुले त बेलुकासम्म पोल्छ हो।
अँ, अँ, हो,
हामीलाई अहिले हप्तौँसम्म लिएर गएर थन्क्याएर राखियो।
उम्,
गम्भीर रूपमा सोध्छौँ, जति पनि हामीभन्दा पछि अघिल्लो पुस्ताहरूले यहाँ देशको राष्ट्रघात गरेका छन्, अबदेखि हामी नयाँ पुस्ता आइसकेको छौँ।
अँ,
हाम्रो युवा शक्तिहरूले यो आपराधिक क्रियाकलापहरू सहन बाध्य छैनौँ हामी।
लामखुट्टे लामखुट्टे उपियाँ उडुस यी सघि छन् यिनकै लहडमा बसी, लामखुट्टेहरू गाउँछन् यी उपियाँ नाच्छन् म बस्छु हेरी भनेर भानुभक्तले चाहिँ त्यति बेला चाहिँ चन्द्र शमशेरलाई चाहिँ एउटा पत्र लेखेका थिए, कस्तो छ तिमीलाई कवि भनेर भन्दा।
उहुँ, अँ,
त्यस कारणले उनले चाहिँ अलिकति अप्रत्यक्ष रूपमा उनले कविताबाट भावना व्यक्त गरे, त्यस्तै हुनुपर्छ भन्ने कुरा चाहिँ अहिलेसम्म थाहा छैन।
अँ,
त्यस कारणले गर्दा उडुस लामखुट्टे उपियाँ चाहिँ हरेक हिरासतमा हुनैपर्छ।
अँ,
त्यो बाथरुम चाहिँ एकदम बन्द गरिनुपर्छ, आवाज बाहिर जानु हुँदैन, ग्यास बाहिर जानु हुँदैन, पानी फोहोरै हुनुपर्छ, आलु र मुला, मुला र आलु नै खुवाउनुपर्छ बिहान बेलुका, अचार खाने व्यवस्था छैन, केही छैन, भित्र कलम लगेर लेख्ने व्यवस्था छैन, पढ्ने व्यवस्था छैन।
उहुँ, उहुँ, अँ, अँ।
त्यो हाम्रो कार्यमा हामी सफल भएका छौँ, एउटा म्यासेज दिन चाहेका छौँ।
भनेपछि खतिमालाई ज्ञापन पत्र बुझाउने उन्नत लोकतन्त्र पार्टीको उद्देश्य पुरा भयो।
पछि होटलले हामीलाई कुनै पनि एउटा जानकारी नदिकन सिधै एउटा छापामार शैलीमा हामी चाहिँ एक प्रकारको अपराधी जस्तै गरेर चाहिँ हामीलाई चाहिँ निर्मम तरिकाले आएर बसेकै रुममा नै, प्राइभेट रुममा आएर चाहिँ हाम्रो सुरक्षा फोर्सका साथीहरूले हामीलाई पक्राउ गरेको छ।
अहँ,
यसको पनि घोर निन्दा गर्न चाहन्छु।
उहुँ। तपाईँहरूमाथि कुटपिट भयो कि भएन गिरफ्तारको क्रममा?
कुटपिट भन्दाखेरि पक्रिने क्रममा मुख थुनेर चाहिँ अमानवीय व्यवहार गरेको पाइन्छ। त्यो नेपालको कानुनले दिएको छ या छैन?
अहँ।
जय हजुर, जय होस् है राष्ट्रको जय होस्।
एउटा खण्डकाव्य सकियो
पढ्ने वातावरण मिल्यो दाइ?
लेखेर,
पढ्ने वातावरण मिल्यो?
हजुर,
पढ्ने वातावरण मिल्यो हिरासतभित्र?
लेख्ने वातावरण, लेख्ने वातावरण
पढ्ने र लेख्ने विशेष तरिकाले मिल्यो।
एकदम भिडभाड खचाखच वातावरण त त्यस्तो हुँदैन नि।
होइन होइन, वातावरण भएन,
त्यो सृजनशील काम गर्ने वातावरण हुन्छ र कस्टडीभित्र?
काम गर्ने होइन, त्यो वातावरण खण्डकाव्य नै त्यही वातावरणको हो नि त।
अहँ।
त्यो भएको कारणले
जति
ए ए
शान्त वातावरणमा यो खण्डकाव्य आउँछ।
त्यहाँबाट जे आउँछ त्यही लेखियो, टिपोट गरिदियो, सरक त्यसबाटै प्रस्फुटित भयो।
उहुँ, उहुँ। तपाईँ एकजना सुन्नु न, तपाईँ एकजना कानुन व्यवसायी, हातमा हत्कडी लागेको छ, सायद पहिलोपटक होला।
गङ्गा माया होइन, यो त चारवटा महाकाव्य सकेर यो खण्डकाव्यमा हो।
होइन, हतकडी
मैले हत्कडीको कुरो गरेँ,
हत्कडी त धेरै पटक भइसक्यो, चौथो पाँचौँ पटक हो।
बेला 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 लाग्छ।
पाँचौँ पटक।
अरू यो चाहिँ अब गङ्गामाया भन्ने जो गङ्गामाया अधिकारी हुनुहुन्छ नि, उहाँको सशस्त्र जनयुद्धमा चाहिँ कृष्णप्रसाद अधिकारीलाई माओवादीहरूले मारेर बेपत्ता गरिदिएका थिए।
उहुँ, हो।
त्यो एकदम आततायी प्रकारको त्यो अवस्था थियो। अनि उनले चाहिँ आफ्नो छोरो चाहिँ कहाँ बेपत्ता भयो सरकारले देखाइदिनुपर्छ भनेर गोर्खामा उनीहरूले आन्दोलन गरे, अनसन बसे, सुनेनन्। त्यसरी लामो समय पछाडि बुढा र बुढी नै नन्दप्रसाद अधिकारी र गङ्गामाया अधिकारीले नै आफ्नो बेपत्ता पारिएको छोरालाई सार्वजनिक गर्नुहोस्
म भित्र छिर्दाखेरि तपाईँ बाहिर हुनुहुन्थ्यो, मलाई कसले रोकेन, यहाँ ल्याएर भाग्यो।
भनेर अनसनमा बसे।
हजुर।
अनसनमा बस्ने क्रममा चाहिँ यद्यपि अहिलेसम्म पत्ता लागेन, त्यो अनसनकै क्रममा चाहिँ नन्द प्रसाद अधिकारी चाहिँ बिते।
बित्नुभयो।
उनको अहिले पनि लास चाहिँ टिचिङ हस्पिटलमा छ, उनलाई हामीले भेट्यौँ। त्यो अवस्था देखेर म लेखौँला भनेर एक हप्ता 10 दिन अगाडि हामी गएका थियौँ होइन।
हजुर।
नवीनजी हामी सबै, तपाईँ त जानुभएको थिएन, नवीनजी, स्वागतजी, म, दुर्गाजी हामी गएको थियौँ। अनि त्यहाँको अवस्था हेर्दाखेरि चाहिँ त्यो सबै कुरा हेर्दै एउटा चाहिँ म महाकाव्य लेख्छु भन्ने मैले टिपोट गर्छु भनेर मैले सोचिराखेको थिएँ
हजुर। ए पुरानो सङ्कल्प थियो, त्यो सङ्कल्प हिरासत बसाइमा पुरा गर्नुभयो 2 हप्ता अगाडि।
दुई हप्ता अगाडिको। अनि त्यहाँ बसेपछि चाहिँ मैले यो आफ्नो तरिकाले खरेर यो छन्दमा लेखिएको खण्डकाव्य 60 पृष्ठमा छ।
हजुर।
यसरी चाहिँ मैले
केही त्यसको महत्त्वपूर्ण लाइन चाहिँ सुनाइदिनु न।
होइन, यो यसको आफ्नै महत्त्व छ सबैतिर। यद्यपि तीनवटा सर्गमा विभक्त भएको यो खण्डकाव्य हो, यो पुरा छन्दमा छ।
हजुर। हजुर।
जस्तो यो अन्त्यमा, यो छन्दको अन्त्यमा चाहिँ यति बात गरी रुँदै मनमनै ती जीर्ण आकारमा पुस्दै आँसु ढलिन् अचानक तिनी अन्याय संसारमा, मेरो त्रास बढेर छाउन गयो त्यो दृश्यमा कष्टले अड्दै लेखन दुःखमा बितरियो यो प्रात सङ्कष्टले भनेर मैले यसलाई चाहिँ टुङ्ग्याइदिएको छ।
हजुर। हजुर।
यसमा धेरै कुराहरू छन् कि छैनन् आज दसैँ तिहार न त छन् मेरा कुनै पर्व छन्, उनले मनोवाद गरेको छ।
हजुर।
छैनन् रोग न फागु पूर्णिमा न त कुनै छैनन् रोग न फागु पूर्ण न त छन् संसार छन् धाम छन्, सारा मन्दिर आज दूर किन छन्, आफ्ना आफन्त छन् दूर छन्, एक्लै आज म बस्छु यो नजरमा मेरा कथा चूर्ण छन्।
हजुर।
उनले चाहिँ एकदम भावनात्मक भावविह्वल भएर लेखेको चाहिँ।
हजुर। यो त तपाईँले कस्टडीमा बस्दाखेरि सृजना गर्नुभएको आफ्नो काव्य भयो। म यो कस्टडी जानुभन्दा अगाडिको परिस्थितिमा यहाँलाई स्मरण गराउन चाहन्छु। होटल म्यारिएटभित्र तपाईँहरू कसरी घुस्नु भएको थियो, त्यहाँबाट अमानवीय व्यवहार गरेर एक्ला एक्लै विभिन्न गाडीमा विभिन्न प्रहरी चौकीमा लगियो भन्ने कुरा सुनियो हामीले, यथार्थ के हो त्यो खुलाइदिनुहोस् न।
अब यो चाहिँ बडो एक प्रकारले चाहिँ हाम्रो योजनाबद्ध तरिकामा हामी अगाडि बढेका हौँ। एमसिसी भन्ने बित्तिकै सरकारले दमन नै मात्रै गर्छ।
हजुर।
यो 70 वर्षको इतिहासदेखि पछाडि पनि हेर्दाखेरि सरकारको काम के हो भने दमन गर्ने, जायज मागहरूको विपरीत आवाज उठाउनेहरूलाई, आफ्ना सही मागलाई आवाज उठाउनेहरूलाई दमन नै गर्ने सरकारको नीति हुन्छ। प्रहरी प्रशासनहरू पनि यही कुरा सिकाइएको हुँदो रहेछ।
ए
त्यस कारणले गर्दाखेरि हिजो चन्द्र शमशेरको समयमा पनि तपाईँले योगमायाको नाम सुन्नुभएको थियो होइन।
हो हो।
त्यस्तै गरेर जङ्गबहादुरको समयमा तपाईँले लखन थापाको बारेमा सुन्नुभएको थियो। जङ्गबहादुरको अत्याचारको विरुद्धमा उनले त्यहाँका साथीहरू मिलेर आन्दोलन गर्दाखेरि उनलाई यहाँबाट धीर शमशेरको टोलीले गएर गोर्खामा पुगेर त्यहाँ समातेर पिजडामा, बाँसको पिजडामा बाँधेर ल्याएर यहाँ झुन्ड्याइयो र पछि उही मारियो।
हजुर।
योगमायाको कथा पनि तपाईँले पढ्नुभयो। त्यस्तै गरेर सुब्बा कृष्णलालको बारेमा, कृष्णलाल अधिकारी सुब्बा थिए, उनले लेखेको पुस्तक पनि एउटा चाहिँ एउटै नराखी जलाइयो। त्यस पछाडि राणा शासनको मध्यावधिमा धेरै सङ्घर्षहरू भए।
त्यो पृष्ठभूमि आफ्नो ठाउँमा छ। ठ्याक्कै तपाईँहरूलाई होटल मेरिएटबाट कसरी समातियो, कसरी लगियो, किनकि त्यहाँ अपहरण शैलीमा लगियो भन्ने कुरा आछ, त्यो चाहिँ बताइदिनुहोस् न।
त्यो अपहरण खालको त होइन,
हजुर।
सरकारले चाहिँ यो हरेक विषयमा चाहिँ सुरक्षा दिने उसको दायित्व हो। यत्रो धेरै ठुलो रकम आर्जेर खर्चेर चाहिँ सिआइडीहरू राखेको हुन्छ सरकारले, तर त्यो सिआइडीले पनि हाम्रो प्लानिङमा चाहिँ थाहा पाएन।
हो।
यो कुरा के बुझ्नु पर्यो भने सरकारको इन्टेलिजेन्स समूह जुन ग्रुप छ त्यो संयन्त्रभन्दा पनि युवाहरू चाहिँ जनताहरू चाहिँ अलिक माथि हुन्छन् भन्ने कुरो बुझ्नुपर्ने रहेछ।
हजुर।
यिनीहरूले बुझ्नु पर्दछ।
सिआइडीले त हरेक प्रकारका चाहिँ नेपालमा त नेपालकै मात्रै सिआइडी छैन, यहाँ त विदेशी सिआइडीहरू छन् होइन। ती विदेशी सिआइडी नेपाली सिआइडी भन्दा पनि बढी अगाडि आएर त्यही
मलाई त्यो घटनाक्रम बताइदिनु न सुरुवातदेखि, तपाईँहरू कति बजे होटलभित्र छिर्नुभयो होइन?
त ती सिआइडीहरूले चाहिँ हामीलाई थाहा नपाइकन हामीले फतिमालाई चाहिँ विरोध पत्र नै बुझाउँ, सरकारले मान्दैन, दिँदैन, ढेम्की नै दिँदैन, तपाईँले प्रयास त जति गरे पनि दिँदैन नि त।
हजुर। हो।
त्यस कारणले गर्दा भित्र पुगेर नि हामीले विरोध पत्र एकदम त्यसलाई भन्छ भद्र आन्दोलन रूपमा अगाडि बढौँ, विरोध पत्र बुझाउँ भनेर हामी गएको थियौँ।
हजुर।
हाम्रा साथीहरूले चाहिँ त्यो होटललाई चाहिँ 3 दिनको लागि माथिको रुम 801 र 2लाई चाहिँ साथीहरूले हामीले त्यसलाई चाहिँ नै बुकिङ गरेका थियौँ। र हाम्रा साथीहरू किरणजी उहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ श्रीकृष्णजी उहाँ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले त्यो बुकिङ गरिसकेपछि उहाँहरूलाई पठाइएको थियो।
हजुर। हजुर।
त्यस पछाडि हामी माथि थियौँ, पुग्यौँ, केही लबीमा बस्यौँ, केही माथि बस्यौँ। हामी 16जना जति गएका थियौँ।
हजुर।
16जनामा पक्राउ नपर्ने अर्को एकजना सन्तोषजी पनि हुनुहुन्छ, लगायतका धेरै साथीहरू चाहिँ हाम्रा पक्राउ परेनन्।
हजुर।
हामी चाहिँ लबी र माथि बसेर फतिमासँग हामीले भेट्ने डिस्टेन्स चाहिँ हाम्रो करिब करिब नजिक भइरहेको थियो।
ए ए।
लबीमा चाहिँ उनी आएपछि हामी भद्र रूपमा प्रस्तुत भएर हामीले नो एमसिसी र रिजेक्ट एमसिसी सहितको पर्चा दिएर हामी चाहिँ हस्तान्तरण गर्ने क्रममा थियौँ।
हजुर।
हामीले लाइभ गरिसकेपछि 1 घन्टा 2 घन्टाको लगभग लाइभ सकिसकेपछि हामीलाई वरिपरिबाट घेरिसकेका रहेछन् र हाम्रा स्वतन्त्र सेनानीहरूले पनि फेरि घेरिसकेका थिए।
ए ए।
तर पछि हामीले भन्यौँ साथीहरूलाई, हामी मुठभेडमा जानु हुँदैन, अब यो अलिकति संवेदनशील विषय भएको कारणले हामीहरू सुरक्षित भएरै गरौँ भनेर सुरक्षाकर्मीहरूले हामीलाई पहिला चाहिँ अप्रत्याशित रूपमा चाहिँ अलिकति हस्तक्षेप गरेर हातपात गर्नै खोजे। तर हेर साथी हो, हामी चाहिँ यो हल्ला झगडा गर्ने यो हिंसात्मक कार्य गतिविधि हाम्रो नभएको कारणले गर्दाखेरि शान्त भएर हामी तपाईँहरूले भनेको ठाउँमा जान्छौँ भनेपछि उहाँहरूले चाहिँ हामीलाई होइन शान्तिपूर्ण रूपमा माथिबाट अन्डरग्राउन्डमा लगेर हामीलाई विभिन्न 8 ठाउँमा लगेर राखिएको।
तपाईँहरू कहिले चाहिँ एकै ठाउँमा आइपुग्नुभयो? 8 ठाउँमा छरिएका तपाईँको पार्टीका नेता कार्यकर्ता।
शुक्रबार राति 12-1 बजीसम्म हामीलाई विभिन्न ठाउँमा थन्क्याइयो।
हजुर।
12-1 बजिसकेपछि त्यो रात गइगयो, अर्को शनिबार थियो
शुक्रबारको राति चाहिँ हामीलाई रातको 1-2 बजी चाहिँ हामीलाई चाहिँ पक्राउ भयो।
होइन, अलिक अगाडि, अलिकति घडी हेर्दाखेरि 2 बजे होइन 12 बजे, 11:30 र 12 को समय छ।
त्यो पक्राउ भयो। त्यस पछाडि चाहिँ हामीलाई चाहिँ महेन्द्र पुलिस क्लबमा लगेर त्यहाँनिर चाहिँ विशेष केही कुराहरू बुझ्ने क्रममा त्यहाँ नहुने भन्ने खालको चाहिँ एउटा सूचना आइसकेपछि हामीलाई हाम्रो ग्रुपबाट नै छुट्याइएर सबैजनालाई चाहिँ विभिन्न ठाउँमा लगेर चाहिँ राखियो होइन।
हजुर। हजुर।
अब कति साथीहरूलाई चाहिँ अब राम्रै व्यवहार पनि भएको देखियो होइन, कसैलाई चाहिँ हत्कडी पनि लगाइएको छ।
हजुर।
यसको पनि घोर विरोध गर्न चाहन्छु म।
हजुर।
सबैलाई समान व्यवहार हुनुपर्छ। यो राष्ट्रको लागि हामी उभिराखेको छौँ र हामी राष्ट्रलाई पनि के भन्न चाहन्छौँ भने राष्ट्रभित्र बसेर चाहिँ जुन राष्ट्रको विपक्षमा चाहिँ घात गर्ने मान्छेहरूलाई चाहिँ हामी भन्छौँ त्यस्तो नराम्रो किसिमको व्यवहारहरू कसैमाथि गर्नु हुँदैन।
हो। तपाईँहरूलाई होटल मेरियटबाट गिरफ्तार गर्दा अमानवीय व्यवहार गरियो, कुटपिट गरियो, मुखभित्र
त्यस्तो
प्रारम्भिक
कोपर्ने काम गरियो भन्ने कुरा आयो, यो चाहिँ के हो वास्तविकता?
यसमा पनि यसमा पनि म के भन्न चाहन्छु भने जुन हामीले चाहिँ यो कार्यक्रम गर्नको लागि हामीले चाहिँ बैठक गर्छु भनेर चाहिँ त्यही होटलकै मान्छेहरूसँग चाहिँ गएर हामीले अनुमति लिएर यो सम्पूर्ण साथीहरूलाई भेला गर्ने काम मैले गरेको थिएँ। तर होटलको मान्छेले यसरी चाहिँ बाहिरबाट सिआइडीहरू आएर चाहिँ सेक्युरिटीहरू आएर पक्रिन्छन्, तपाईँहरू साम्य भएर बस्नुहोस् अथवा तपाईँहरूले यो कार्यक्रम क्यान्सल गर्नुहोस् भनेर होटलले पनि भनेको छैन। होटलबारे पनि केही कुराहरू हामी राख्न चाहन्छौँ।
होटलले तपाईँहरूलाई सहयोगै गरेको देखियो।
हो, उसलाई पहिला होटलसँगै हामीले खुद अनुमति लिएर काम गरेको हो, तर पछि होटलले हामीलाई कुनै पनि एउटा जानकारी नदिकन सिधै एउटा छापामार शैलीमा हामी चाहिँ एक प्रकारको अपराधी जस्तै गरेर चाहिँ हामीलाई चाहिँ निर्मम तरिकाले आएर बसेकै रुममा नै, प्राइभेट रुममा आएर चाहिँ हाम्रो सुरक्षा फोर्सका साथीहरूले हामीलाई पक्राउ गरेको छ। यसको पनि घोर निन्दा गर्न चाहन्छु।
तपाईँहरूमाथि कुटपिट भयो कि भएन गिरफ्तारको क्रममा?
कुटपिट भन्दाखेरि पक्रिने क्रममा मुख थुनेर चाहिँ अमानवीय व्यवहार गरेको पाइन्छ। त्यो नेपालको कानुनले दिएको छ या छैन, हामी
तपाईँहरूले नाराबाजी गर्न खोज्नु भएको थियो, मुख थुनियो।
नाराबाजी हामी गर्न चाहँदैनौँ। हामी किनभने एकदम शान्तिपूर्ण शैलीमा हामीले दिने म्यासेजहरू दिइराख्दाखेरि हामी नाराबाजी गर्ने त्यो कुनै पनि हाम्रो विचार र हाम्रो सोचमा थिएन।
होइन, भौतिक रूपमा हामी उपस्थित हुनु भनेको नि एउटा ठुलो विद्रोह हो।
हजुर।
हात हतियारले मात्रै युद्ध हुँदैन भन्ने कुरा चाहिँ एउटा हाम्रो एउटा उदाहरण पनि हो होइन।
हुँदैन।
उनीहरूले सेक्युरिटीको लागि राखेको जुन तलामा, त्यो एउटा जुन तलाको हामीले 8औं तलामा हामी थियौँ, 9 उनी 7औं तलामा थिइन् होइन।
हजुर।
7औं तलामा जान खोज्दा राखेका थिएनौँ हामीले। त्यो चाहिँ लक सिस्टम रहेछ उनीहरूको।
ए।
अनि हामीले we were waiting to the lobby होइन, हामी लबीमा चाहिँ पर्खिरहेका थियौँ।
अह।
केही साथीहरू लबीमा हुनुहुन्थ्यो, केही साथीहरू माथि हुनुहुन्थ्यो, केही चाहिँ लिफ्टमा। जहाँ भेट्दाखेरि पनि हामीले विरोध पत्र दिने हाम्रो त्यो उद्देश्य हो, हातपात गर्ने झगडा गर्ने चाहिँ होइन।
अँ।
तर त्यस पछाडि हामीले धेरै कुराहरू थिए, अब त्यो कति कुराहरू चाहिँ नि होइन अप्रकाशित कुराहरू छन्, ती कुराहरू अहिले भन्नु नराम्रो होला, किनभने हाम्रा यस्तै फर्दर योजनाहरू अरू पनि भएको हुँदाखेरि अहिले यति नै प्रकाश पारौँ कि हामीले करिब करिब हाम्रो कार्यमा हामी सफल भएका छौँ, एउटा म्यासेज दिन चाहेका छौँ।
अह। अह। फतिमालाई ज्ञापन पत्र बुझाउने उन्नत लोकतन्त्र पार्टीको उद्देश्य पुरा भयो।
एक प्रकारले यो कुरा किन भयो भने यो अमेरिकामा पनि यो कुरा पुगिसकेको छ र उनले विज्ञप्ति पनि निकालिसकेकी छिन्। के भनेर निकालेकी रहेछन् भने नेपालले यदि एमसीसी पारित गर्न चाहेन भने नेपाललाई दिने सम्पूर्ण रकमहरू चाहिँ या सुविधाहरू या चाहिँ नि कुनै सहयोगहरू चाहिँ हामी बन्द गर्नेछौँ।
हो, रोक्ने।
यो त एक प्रकारको थ्रेटन हो नि त होइन।
हो हो।
यसरी चाहिँ नि अमेरिकाले चाहिँ नि आतङ्क फिजाइराखेको छ। अमेरिका जस्तो एउटा म डेमोक्रेट हुँ भन्ने नागरिकहरूले त्यो गभर्मेन्टले चाहिँ त्यस्तो कुरा गर्नु चाहिँ अशोभनीय हो भन्ने हामीलाई लाग्छ।
अह।
यसमा म अलिकति भन्न चाहन्छु, अमेरिकाले अहिलेसम्म हाम्रो देश चलाएको भने अमेरिकाले चलाएको होइन नि।
होइन,
अमेरिकाबाट आउने सम्पूर्ण रकमहरू चाहिँ उसले दिँदा नेपाल चल्ने र नदिँदाखेरि नेपाल नचल्ने भन्ने हुँदैन।
हुँदैन।
र उसले भन्न खोजेको के हो कि एमसिसीमा आउने बजेट र अरू क्षेत्रबाट आउने बजेटहरू रोक्छु भनेको मतलब हामीलाई रोकोस् के, हामीलाई कुनै पनि बजेटहरू चाहिँदैन, अमेरिकाको हामीलाई केही पनि चाहिँदैन। हामी भन्यो नि बरु काँचो माटो खाएर हामी जिउन चाहन्छौँ, विदेशी दलालहरूको एक रुपियाँ चाहँदैनौँ हामी।
गुड।
यो जानकारी होस् त्यहाँनिर होइन।
बडो गम्भीर प्रतिबद्धता हो।
यो गम्भीर रूपमा सोध्छौँ, जति पनि हामीभन्दा पछि अघिल्लो पुस्ताहरूले यहाँ देशको राष्ट्रघात गरेका छन्, अबदेखि हामी नयाँ पुस्ता आइसकेको छौँ।
अह।
हाम्रो युवा शक्तिहरूले यो आपराधिक क्रियाकलापहरू सहन बाध्य छैनौँ। हामी जे गर्छौँ हाम्रो माटोबाट नै हामी सुरुवात गर्छौँ। अब हामी अन the field आइसकेका छौँ, यसको रिजल्ट हामीले चाहिँ पक्का पक्की रूपमा देखाएर छोड्छौँ।
अब यो के रहेछ भने नि पत्रकार साथीहरू, अब सबैले परम्परागत रूपमा के रहेछ भने विद्रोहीहरूलाई समाउने, हत्कडी लाउने यसरी होइन, हत्कडी लाउने, थुन्ने, अनि जेल चलान गर्ने, कुट्ने पिट्ने, सकेसम्म चाहिँ आतङ्ककारी भनेर घोषणा गरेर मार्ने, यो परम्परा चाहिँ निकै लामो अभ्यास हो।
अह। हजुर।
यो परम्पराको चाहिँ हामी विरुद्धमा छौँ क्या। विद्रोह भन्ने कुरा यसरी लडाइँ झगडा गरेर मात्रै हुँदैन। मान्छे मारिए, काटिए, दुःख पाए, अलिकति नौलो तरिकाले चाहिँ हामी नौलो समयमा, नौलो युगमा हामी अलिक नवीन चेतना भएका हामी युवाहरू, हामी नागरिकहरू होइन, हिजो 100 वर्ष र आज विज्ञानमा पनि हामी धेरै माथि पुगिसकेको हुँदाखेरि विचार पनि हाम्रो त्यसरी अलिकति परिवर्तन हुनुपर्छ भन्ने कुरा हो।
हो।
अब प्रहरी प्रशासनको पनि हामीले केही कुराहरू त राम्रै पनि छन्, तर कतिपय कुराहरू अब यो समेत गर्दा धेरै पटक हिरासतमा म आफै परिसकेको छु। प्रहरी प्रशासन त्यहाँका सञ्चालकहरूले एउटा कुरो के थाहा छैन भने हिरासत राख्यो, त्यहीँ जोडिएको बाथरुम हुन्छ, त्यो बाथरुमको हावा जाने कतै हुँदैन।
अँ।
अब त्यो बाथरुमको त्यो गन्ध त्यहाँ आउँछ नि, त्यसले कति ठुलो असर गर्छ।
हो।
यिनीहरूलाई यति कुरा थाहा हुँदैन, त्यो झ्याल खोलिदिएपछि बाहिर जान्छ त्यो ग्यास चाहिँ, त्यो पनि बन्द गरिदिन्छन् यिनीहरूले।
अह।
एउटा अर्को कुरा के छ भने अधिकांश काठमाडौँका हिरासतहरूमा धेरै जुम्रा र उडुस छन्।
हजुर।
कमसेकम अहिले यत्रो चाहिने सुविधा छ, वासिङ मसिनहरू छन्, के छन्, काम गर्ने कामदारहरू हुन्छन्, आधी कपडा एक दिन आधी कपडा एक दिन गरेर धोइदिने हो भने होइन, जुनसुकै विषयमा गएका, जुनसुकै विषयमा पनि हिरासतमा परेका त उनीहरू त अभियुक्त भइसकेको हुँदैन नि।
हो।
अदालतले फैसला गरिसकेपछि मात्रै अभियुक्त हुन्छ।
अवश्य।
तबसम्मलाई इन्भेस्टिगेसनको अवधिमा राखिने ती बन्दीहरूलाई चाहिँ होइन कमसेकम न्यूनतम मानवीय सुविधा चाहिँ उपलब्ध गराउनुपर्छ भन्ने हाम्रो कुरा हो। खानाको कुरामा कस्तो हुन्छ भने आज उनीहरूले खाना पकाए, त्यो खाना चाहिँ रह्यो भने भोलि बासी त्यही चामल हाले, त्यही अलिअलि गरेर ल्याए खुवाए।
अह।
आलु र मुला बिहान होइन, बिहान आलु र मुला, अनि फेरि बेलुका फेरि मुला र आलु, यही हो सब्जी यिनीहरूको।
हजुर। अह। ए।
अनि आँसु जस्तो एकदम त्योभन्दा पनि पातलो दाल होइन।
अह।
उनीहरूलाई के थाहा छ भने अब राणाकालको समयमा चाहिँ तपाईँ कुमारी चोक अड्डाहरूमा लगेर थुने जस्तो त्यहाँ चाहिँ एकदम उडुसहरू, भानुभक्तका ती चाहिँ श्लोकहरू पढ्दा हामी थाहा पाउँछौँ नि, उडुस सुपियाहरू छन्।
अह।
लामखुट्टे लामखुट्टे उपियाँ उडुस यी सघि छन् यिनकै लहडमा बसी, लामखुट्टेहरू गाउँछन् यी उपियाँ नाच्छन् म बस्छु हेरी भनेर भानुभक्तले चाहिँ त्यति बेला चाहिँ चन्द्र शमशेरलाई चाहिँ एउटा पत्र लेखेका थिए, कस्तो छ तिमीलाई कवि भनेर भन्दा। त्यस कारणले उनले चाहिँ अलिकति अप्रत्यक्ष रूपमा उनले कविताबाट भावना व्यक्त गरे। त्यस्तै हुनुपर्छ भन्ने कुरा चाहिँ अहिलेसम्म थाहा छैन यिनीहरूलाई। त्यस कारणले गर्दा उडुस लामखुट्टे उपियाँ चाहिँ हरेक हिरासतमा हुनैपर्छ। त्यो बाथरुम चाहिँ एकदम बन्द गरिनुपर्छ, आवाज बाहिर जानु हुँदैन, ग्यास बाहिर जानु हुँदैन, पानी फोहोरै हुनुपर्छ, आलु र मुला, मुला र आलु नै खुवाउनुपर्छ बिहान बेलुका, अचार खाने व्यवस्था छैन, केही छैन, भित्र कलम लगेर लेख्ने व्यवस्था छैन, पढ्ने व्यवस्था छैन। तर मैले चाहिँ अब त्यहाँ हामी बसेका साथीहरूमध्येमा चाहिँ मैले एकजना हवलदार साहबलाई विशेष अनुरोध गरेर दुईटा कलम मगाएर, दुईटा कलम सक्यो, खण्डकाव्य पनि सक्यो, अनि दुईटा कलम पनि फाल्ने। त्यस कारणले गर्दाखेरि हामी भनेको एउटा समय सापेक्ष हामी परिवर्तन भइरहेका छौँ भने यी व्यवस्था, यी कानुन नियमहरू, विचार पनि परिवर्तन हुनुपर्छ।
हो।
होइन भने सती प्रथाका कुराहरू, छुवाछुतका कुराहरू यद्यपि हामीले लागू गर्दा भयो नि त। त्यस कारणले गर्दा हामी अपराधी होइन नि, कोही पनि व्यक्तिलाई त्यहाँ लगेर राख्नु भनेको अनुसन्धानको क्रममा प्रहरीले समाउन सक्छ, राख्न सक्छ, तर त्यस्ता व्यक्तिहरूलाई यातना दिनु त हुँदैन नि।
हो, अवश्य पनि।
लडाइँ गरेर झगडा गरेर कुट्ने मात्रै यातना होइन, मानसिक यातना हो नि त।
प्रसाई सर, यति बेला यहाँ प्रहरीको हिरासतमै हुनुहुन्छ, हातमा हत्कडी लागिराखेको अवस्था छ होइन?
अहिले पनि अब भन्नुभयो
यहाँहरू चाँडै छुट्नु होला। त्यस पछाडि एमसिसी विरुद्धको आन्दोलन कसरी कुन सिराबाट अगाडि बढ्छ? किनकि तपाईँहरूले त निकै ठुलो अनुभव हासिल गर्न पाउनुभयो यसपटक। यति धेरै फतिमाको नजिक पुगेर विरोध प्रदर्शन गर्ने आँट कसैले गरेका थिएनन्, तपाईँहरूले गर्नुभयो। पब्लिकको सिम्प्याथी निकै बढेको छ तपाईँहरूमाथि। अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
हामी पहिलो कुरा चाहिँ के भने हाम्रा साथीहरूमध्ये एकजना दुईजना चाहिँ जोनाथन न्यासलाई भेट्नको लागि अमेरिकामा जाँदैछौँ।
ए
विज्ञप्ति हामी लिएरै, हामी अनुमति लिएरै वहीँ जान्छौँ।
हजुर
वहीँ गएर हामी यो ज्ञापन पत्र, यो प्रोटेस्ट लेटर चाहिँ विरोध पत्र हामी बुझाउनेछौँ।
हजुर
हामीलाई आशा छ अमेरिकाले उसकै देशमा जानको लागि अलिकति अमेरिका कता कता हामी डेमोक्रेटिक छौँ भनेर पनि प्रस्तुत गर्छ आफूलाई।
हजुर
त्यस कारणले अमेरिकाले दिनेछ हामीलाई, वहीँ लगेर हामी विरोध पत्र बुझाउनेछौँ।
हजुर
यदि बुझाएन भने, हामी दिएन भने त्यहाँ पनि धरपकड भयो भने हामी युएनमा गएर हामी अगाडि प्रदर्शन गर्नेछौँ एक नम्बरमा।
हजुर हो
यो एउटा पाटो हो। अर्को पाटो हामीले 396 रोपनी जग्गा नुवाकोटमा हामीले क्याप्चर गरेका छौँ। नेपाली झन्डा गाडेर हाम्रो स्वतन्त्र राष्ट्रिय अभियान अर्थात् उन्नत लोकतन्त्र पार्टीले त्यो जग्गा चाहिँ हाम्रो हातमा दिएको छ।
हजुर
त्यो जग्गा चाहिँ त्यसमा चाहिँ हामीले पुगेर त्यहाँ चाहिँ हेल्थ पोस्ट सुरु गर्नेछौँ हामी। त्यो हेल्थ पोस्टलाई चाहिँ वरिपरि घेरेर चाहिँ एउटा हेल्थ पोस्टको निर्माण गर्नेछौँ र त्यसलाई चाहिँ पछि मेडिकल सेन्टरको रूपमा, कलेजको रूपमा चाहिँ स्थापना गर्ने भन्ने कुरो चाहिँ त्यहाँका सारा गाउँलेहरूसँग हाम्रो छलफल छ।
हजुर
501 जना हाम्रो प्रतिकार समिति पनि बनेको छ, त्यो जान्छौँ, त्यसरी जान्छौँ।
हजुर
र आगामी कार्यक्रमहरू चाहिँ हामी अब अहिले हामीले गत वर्ष पनि नेपालको संविधान चाहिँ यो संसदीय व्यवस्था, हामीले संसदीय व्यवस्था खोजेका छौँ तर यस्तो होइन।
हजुर
त्यस कारणले यो संविधानलाई चाहिँ हामीले साङ्गे गरिसकेका छौँ होइन।
हजुर
धेरै त्रुटि छ, त्रुटिपूर्ण संविधान चाहिँ विस्थापन गर्नुपर्छ भनेका छौँ। 3 गते हाम्रो कार्यक्रम हुन्छ, फेरि संविधानलाई साङ्गे गर्ने भन्ने कार्यक्रम।
साङ्गे त एकचोटि भयो, साङ्गे गरिसकेको हुनाले वार्षिक त्यसको साङ्गे गरिएको शतवार्षिकी कार्यक्रम राख्दैछौँ
त्यसमा उहाँ सरबाट सुनौ न केही कुराहरू।
हजुर
र त्यसमा हामी यी फटाहरूले आफू अनुकूल चाहिँ अत्यादेश, वित्यादेश होइन, जनादेश, परमादेश सम्पूर्ण प्रयोग गर्ने आफूलाई चाहिँ होइन, र जनताका निम्ति लेखिएका शब्दहरू चाहिँ ती चाहिँ थातीमा मुल्तबीमा राखेका हुनाले ती शब्दहरूको उच्चारण गरिनेछ र यो यसकारण हामीले पुरै साङ्गे गरिसकेका छौँ।
हजुर हजुर
र अहिलेको गिरफ्तारी प्रहरीद्वारा हामीमाथि गरिएको कानुनी गिरफ्तारी होइन, धार्मिक अपराध हो यो।
ए
किनभने हामी कानुन मान्दैनौँ, संविधान मान्दैनौँ।
मान्नुहुन्न?
जसले संविधानलाई साङ्गे गरेर थन्कायो त्यसले संविधान कसरी मानिन्छ भनेर पत्याउने? विधिवत रूपमा कसैले संविधानको साङ्गे गर्छ भने त्यो देशको नागरिक संविधान प्रदत्त छ। हामी हाम्रो धर्मअनुसार आज प्रहरीले हामीलाई पाप र पुण्यको आधारमा मात्रै समातेको छ, त्यति मात्रै हो।
ए ए ए
हामी त्यो हाम्रो आस्थाको आधारले हामी त अगाडि छौँ, बाँचेका छौँ। र तपाईँहरूलाई हामीले भनेका थियौँ नि, हिजोको दिन केपी ओलीको सरकार हट्दै गर्दा ए केपी ओलीको विकल्प प्रचण्ड, शेरबहादुर, माधव नेपाल होइन।
हो अँ अँ
हेर्नुहोस्, यो केपी ओलीलाई हटाएर अर्को सरकार ल्याउनु भनेको जनताको शासन काँडाको झाङबाट झिक्नु र सिस्नुको घारीमा हाल्नु सर हो भनेको थियो।
अच्छा। हो। अह।
तपाईँहरूले याद गर्नुहोस्, हिजो केपी ओलीले हामीलाई महेन्द्र पुलिस क्लबबाट छोड्थ्यो भनेको काँडाले एकचोटि मात्रै खोप्थ्यो, त्यही उतिखेर मात्रै दुख्थ्यो।
अह। अह।
सिस्नुले त बेलुकासम्म पोल्छ।
हो।
हो, हामीलाई अहिले हप्तौँसम्म लिएर गएर थन्क्याएर राखियो।
भनेपछि ओली र देउबामा यही फरक रहेछ।
फरक यही त हो, होइन? त्यो तपाईँको झन् कहाँ गयो, विखण्डनतिर गयो नि त, झन् नराम्रो वर्स्ट हुँदै गयो।
हजुर।
हामीले चाहिँ झन् काम नलाग्ने, यसमा सुधार भएन, उधार हुँदै गयो, यसलाई पुरानो बनाउँदै लग्यो, सुधारमा त होइन, यसलाई वृद्धि विकासमा लगिएन, यो त पुरानो हुँदै गयो।
अह। हो हो हो। लग्गेन हो।
अब भनेको जस्तो कुनै पनि सामान, गाडी, मोटरसाइकलहरू जति पुरानो हुन्छ त्यसलाई फेर्नुपर्ने बन्दै जान्छ नि।
हो हो हो।
हो, यो सरकार फेर्नुपर्ने बन्दैतिर गयो कि यसको उन्मुख चाहिँ त्यतातिर भयो।
अह। ल म प्रसाई सर अन्तमा बताइदिनुहोस्, तपाईँ महासचिव, अध्यक्षज्यू लगायत सङ्गठन विभाग प्रमुख, केन्द्रीय सदस्यहरू धेरैजना गिरफ्तारीमा पर्नुभयो। त्यति बेला नागरिकले तपाईँहरूको पार्टीमाथि प्रश्न गरे, स्वागत नेपाल नेतृत्वको पार्टीमा त जनाधार नै रहन्छ, कार्यकर्तै रहन्छन्, सडकमा आगो बाल्नु पर्थ्यो, तर के पनि विरोधका कार्यक्रमहरू हुन सकेनन्, आफ्नो पार्टीका केन्द्रीय अध्यक्ष महासचिवहरू गिरफ्तारीमा पर्दा भनेर प्रश्न उठाछन्। के तपाईँको पार्टीको साङ्गठनिक धरातलीय एकदम कमजोर, सङ्गठनमा सदस्य नै नभएको अवस्था हो त?
होइन, एउटा कुरो हामी त्यस्तो भिडमा चाहिँ विश्वास पनि अहिले गरिहाल्दैनौँ र पार्टी जन्मिने बित्तिकै, बच्चा जन्मिने बित्तिकै रुखमा चढ्दैन होइन।
हो।
पार्टी अब भर्खर यसपालि चाहिँ हामीले दर्ता गरेका छौँ। यो अब पार्टीको रूपमा सुरुवाती अवस्थामा भएको हुँदाखेरि यति बेला मलाई लाग्छ एमसिसी बुझ्ने तमाम नेपालीहरूले चाहिँ उन्नत लोकतन्त्र पार्टी चाहिँ एउटा धेरै ठुलो समूहको एउटा होइन यो अभियान रहेछ भन्ने कुरा बुझ्छन्। तर आज एउटा कुरो नवीनजीलाई म अनुरोध गर्छु, यो पुस्तक पनि लोकार्पण गर्ने कार्यक्रम छ, दुई शब्द नवीनजीले यहाँ आएर बोलिदिनु न, यसलाई लोकार्पण बुझ्नु त अनावरण आजै हो त, हिरासतभित्र, हिरासतमै लेखेर आज हत्कडीमै यो चाहिँ लोकार्पण हुने क्रममा भएको हुँदाखेरि यो 60 पृष्ठको केही कुराहरू नवीनबाट, नवीनजी पनि जानुभएको थियो 12-14 दिन अगाडि चाहिँ, अनि त्यो आधारमा यसलाई पनि एउटा शुभ साइत मानौँ न एउटा होइन, बन्दीहरूले अरू पनि काम गर्दा रहेछन् भन्ने कुरा होइन त,
ए यो आजै लोकार्पण गर्ने, हिरासतभित्रै लोकार्पण। हजुर हजुर। हो हो हो। होइन, बन्दी समयको पनि कसरी उपयोग गर्न सकिन्छ भन्ने कुराको उदाहरण हो नि त यो।
प्रयोग हुँदो रहेछ।
उपस्थित पत्रकार साथीहरू, सम्पूर्ण सङ्गठनका साथीहरू, उन्नत लोकतन्त्र पार्टीका जिम्मेवार साथीहरू र अहिले हाम्रो उन्नत लोकतन्त्र पार्टीका महासचिव कृष्ण प्रसाई लगायत 8 जना साथीहरू गैर न्यायिक हिरासतमा प्रहरीले होटलभित्रबाट पक्राउ गरी अन्तर्राष्ट्रिय होटलको मान्यता विपरीत बसेको रुमबाट अमेरिकन एजेन्टहरूको निर्देशनमा जुन धरपकड गरेर उहाँहरूमाथि ज्यादती गरेको छ त्यसको निन्दा व्यक्त गर्दै यही सन्दर्भमा पार्टीका महासचिव कृष्ण प्रसाईज्यूद्वारा कस्टडीमै गैर न्यायिक हिरासतभित्रै लेखिएको गङ्गामाया महाकाव्य
खण्डकाव्य
खण्डकाव्य चाहिँ यो जम्मा 60 पृष्ठको उहाँले हिरासतभित्रै तयार गर्नुभएको छ।
60
हजुर।
उन्नत लोकतन्त्र पार्टी स्वतन्त्र राष्ट्रिय अभियान नेपाल सृजनशील ढङ्गले समाजमा परिवर्तन गर्न चाहन्छ। हामी भिडमा विश्वास गर्दैनौँ, तत्काल हामीलाई भिड चाहिएको छैन। त्यसैले कृष्ण प्रसाईज्यूलाई उहाँका यसभन्दा अगाडि पनि सत्यवती र विजयवती भन्ने महाकाव्य उहाँले रचना गर्नुभएका महाकाव्यहरू सार्वजनिक भइसकेका छन् र यो महाकाव्य पनि आज विधिवत रूपमा यही कस्टडीमा हत्कडीमै
हो।
यहाँ सार्वजनिक भएको छ।
एकचोटि हत्कडी देखाइदिनु न।
यो महाकाव्य सार्वजनिक भएको छ। यो यहाँहरू सबैलाई
हाम्रो हत्कडीको बिचबाट यसलाई राख्नुहोस् है।
हत्कडीकै बिचबाट यो महाकाव्यकार कवि कृष्ण प्रसाईद्वारा लिखित खण्डकाव्य गङ्गामाया अधिकारी खण्डकाव्य उन्नत लोकतन्त्र पार्टीका अध्यक्ष स्वागत नेपालज्यू, कृष्ण प्रसाईज्यू, दुर्गा बस्नेतज्यू, नकुल तिमल सेनाज्यू, इन्द्र कालीकोटेज्यू लगायत हामी हस्पिटलमा पुगेका थियौँ र उहाँलाई भेटेर यी वृत्तान्तहरू सुन्दाखेरि वास्तवमा हाम्रो आत्मा अत्यन्तै जलन भएको थियो, हाम्रा आँसु झरेका थिए। चौपायाहरू दामलामा घाँस खान नपाएर मारिएका थिए, जसका हड्डीहरू हामीहरूले खिचेर ल्याएका छौँ। पशु चौपायालाई घाँस हाल्न दिएको थिएन गोर्खामा त्यति बेला, र दामलामा पशु मारिनु पर्यो अनि वास्तवमै हामी त्यति बेला भावविह्वल भएका थियौँ। र यो काव्य लेख्नका निम्ति कृष्ण सरलाई विशेष रूपमा उहाँले पनि उठाउनुभयो र पार्टीका अध्यक्षज्यू हामी सबै बसेर यसलाई रचना गर्ने भन्ने कुरा चाहिँ थियो। तर कृष्ण सरले यति चाँडै हिरासतभित्रैबाट तयार गरेर ल्याउनुहुन्छ भन्ने कुरा चाहिँ थिएन। आज यो जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उहाँहरूलाई यहाँ उपस्थित गराउन ल्याइँदा कृष्ण सरले जानकारी गराउँदा वास्तवमै हामी पनि गौरवान्वित भएका छौँ, हामीहरूले पनि गर्व महसुस गरेका छौँ र यहाँहरू सबैलाई विधिवत रूपमा यो खण्डकाव्य लोकार्पण भएको कुरा जानकारी गराउन चाहन्छौँ। धन्यवाद।
यो हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानलाई जब हामीले उन्नत लोकतान्त्रिक पार्टी बनायौँ, हाम्रो साहित्यकार समूहबाट कृष्ण प्रसाईजीले गङ्गामाया भन्ने यो खण्डकाव्य लेख्नुभएको छ। यो खण्डकाव्य हामीले हिरासतमा रहँदै गर्दाखेरि सँगसँगै हाँस्दै बस्दै र उहाँका कुराहरूलाई राख्दै यो सम्पन्न भएको छ। र यो तत्कालै हामी यहाँबाट हिरासतबाट मुक्त हुने बित्तिकै यसलाई हामी छापाखाना पठाउनेछौँ र यसको मूल्य हामी 150 रुपियाँ पैसा राख्नेछौँ र 150 रुपियाँमा चाहिँ हामीले गङ्गामायाको यो काव्यको रूपमा बजारमा प्रस्तुत गर्छौँ र यो प्रण गर्दै
एउटा श्लोक पढिदिउँ है।
एउटा श्लोक पढेर कृष्ण सरलाई।
हे पुत्र दूर वनमा किन हो मलाई, डोर्याउँदै किन कतै नलगोस् मलाई, मेरो सहाय मनको अति दूर दूर, छन् दुख्छ भित्र तहमा रहँदै सुदूर। वर्षौं भयो नरम घाउ बनेर खाटो, बल्झिन्छ दैनिक यहाँ भरिएर पाटो, आँखा बगेर मनले म अझै पुकारौँ, हुन्नन् सपाट अब चैन नहोस् सपारौँ। दायाँ अदेख रहँदै अति दुख्छ दुख्छ, बायाँ त्यसै भरिँदै अति भित्र दुख्छ, बल्झेर घाउ मुटुभित्र अनेक बढ्छ, प्यारासँगै कलमको छलकष्ट घट्छ। यसरी चाहिँ उनले आफ्नो पुत्रलाई पतिलाई पनि सम्झेकी छिन् भावविह्वल भएर। मैले गङ्गा माया भनेर एउटा पात्रमा राखेको छु।
हस्, thank you.